बालेन्द्र शाहले चाहिँ कहाँनिर गल्ती गरे जस्तो लाग्छ भने नि मलाई, जब लाखौँ जनताले चाहिँ बालेन्द्र शाहलाई हाई हाई गरेर समर्थन गरिरहेको थियो नि जुन भदौ 24 गतेका दिन आन्दोलन जितिसकेपछि, त्यतिखेर चाहिँ बालेन्द्र शाह फिल्डमा आउनु पर्थ्यो क्या, जस्तो जे भए पनि। किनकि त्यतिखेर त बालेन्द्र शाहका लागि त घाँटी नै रेट्न तयार थिए नि त जेनजी युवाहरू। भोलिपल्ट त सेलाइहाले। त्यस पछाडि बालेन्द्र शाह कुनामा बसेर स्ट्याटस मात्रै धमाधम लेख्न थाले क्या। हो, त्यो कारणले चाहिँ बालेन्द्र शाहलाई अहिले चाहिँ धेरै हेटर्स निस्केका छन् क्या बालेन्द्र शाहको। किनकि त्यो बेलामा 100% थिए भने अब अहिले बिचमा झोले, चम्चे, डाडु, पुन्युहरू सबै छिरे। उनीहरूले साइबर सेना भट्टाभट चलाइरहेछन् क्या अहिले सामाजिक सञ्जालमा। त्यसले गर्दा पनि बालेन्द्र शाहलाई त्यसको लैलैमा लागेर धेरै अब असामान्य मान्छेहरू जसले चाहिँ बालेनको जुन रणनीति छ, दूरदर्शिता, त्यसलाई चाहिँ निहाल्न नसकेका कारणले पनि उनलाई हेटर्सहरू अलिक बढिरहेछन् उनका निमित्त होइन। त्यही भएर बालेन्द्र शाहले चाहिँ त्यतिखेर चाहिँ एकदम दह्रो खालको कदम चालेको भए अहिले बालेन्द्र शाहलाई कसैले पनि हेट गर्ने थिएन क्या। जब एकदम आन्दोलन सकिसकेको थियो नि, सबै सारा बालेनलाई हाई हाई गरिरहेको थिए, त्यतिखेर उनले चाहिँ जराक जुरुक संसद मात्र होइन क्या, संविधान कानुन सबै नै परिवर्तन गरौँ भनेर गरेको भए त्यतिकै तातो तातो सबै थोक हुन्थ्यो। अहिलेको अब सरकारले त मुख फेरिहाल्यो नि, 4-5 दिनभित्रमा सबैजनालाई कारवाही गर्नुपर्छ, यो निहत्ता ताकी ताकी गोली हान्ने यो जनतामाथि अहिलेको सरकार भनेर। त्यतिखेर हाम्रै अहिलेको तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले जुन बोलेको छ नि त्यो कुरा त अब अहिले आएर जेनजीले के चाहिँ मागेको थियो र खासै भनेर कुरो बटारेकी छिन्। र तत्कालीन गृहमन्त्रीले पनि यो हात थरर कामेर पुरानो पार्टीलाई चाहिँ कारवाहीको दायरामा ल्याउन सकेकै छैन क्या। त्यसले गर्दा पनि बालेन्द्र शाहको कता कता गल्ती देख्छु म। त्यतिखेरै चाहिँ बालेन्द्र शाहले आँटेर गरेको भए सबै थोक हुन्थ्यो। अहिले सबै तिथर बिथर भइसकेको छ, र पनि एकजुट हौँ, बालेन्द्र शाहलाई नराम्रो नभनौँ, किनभने बालेन्द्र शाहले गरेका कामहरू धेरै जायज छन्। यो 30-40 वर्षको बिचमा पुराना पार्टीहरूले धेरै नै धोका दिइसकेको हुनाले पनि बालेन्द्र शाहलाई चाहिँ अझै पनि हेर्ने अवस्था छ। कतिजनाले रविलाई ल्याउनु पर्थ्यो पनि भन्नुभएको छ, कतिले हर्कलाई दिनु पर्थ्यो भनेका छन् होइन। निर्णय भनेको चाहिँ अब गर्दा भन्दा लाँदाखेरि त्यस्तै त्यस्तै भइदिन्छ होइन। अहिले जो छ जहाँ छ जसरी बसेको छ उसैलाई लागि परौँ, अझै पनि समय छ, एकचोटि के भएको छ त बालेन्द्र शाहलाई पनि हेरौँ।